प्रिय दर्शकवृन्द, पोखर्याबुङ क्षेत्रको अखिल भारतीय अनुसूचित जातिद्वारा आयोजित यो विश्वकर्मा पूजा अर्किड भ्याली परिसरमा सम्पन्न भइरहेको छ। र आज तपाईहरूलाई पोखर्याबुङ क्षेत्रको केही पूजा स्थलहरूको म केही दृश्यहरू देखाउन गइरहेको छु। र प्रिय दर्शकवृन्द, अहिले म यो समरीपानी अर्किड भ्याली परिसरमा छु र यहाँनिर विश्वकर्मा पूजाको आयोजन भव्यताको साथमा सम्पन्न भइरहेको छ। र विशेष अहिले मसँग यो पूजाको आयोजक समितिका भाइ दाजुहरू यहाँ हुनुहुन्छ र उहाँहरूबाट केही म यो पूजाबारे जान्ने विचार राखेकोले गर्दाखेरि उहाँहरूलाई म विशेष यो पूजा कसरी आयोजन भइरहेको छ र यो विशेष अखिल भारतीय अनुसूचित अघि जनजाति को तत्त्वावधानमा नै उहाँको तत्परतामा यो आयोजन भएको छ। यस कारणले गर्दाखेरि चाहिँ यो पूजा अहिले यो जुन परिसरमा सम्पन्न भइरहेको छ, आयोजन भइरहेको छ, यस विषयमा अलिकति बताइदिनुहोस् न।
र हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ पोखरेबुङ चामुङ समष्टिद्वारा सालैपछि हामीले यसरी विश्वकर्मा बाबाको पूजा आयोजन यहाँ गरिरहेका छौँ। अनि यस अर्किड भ्याली परिसरमा हामीले भगवान बाबाको एउटा मन्दिर स्थापना गर्ने अटोट पनि लिएर धेरै 2 वर्षदेखि नै हामीले यहाँनिर पूजाको स्थलमा मन्दिर स्थापना गरिरहेका छौँ। र यसरी भगवान बाबाको जहिले पनि हामीले यसरी सालैपछि यसरी हामीले पूजा अर्चना गर्दै आइरहेका छौँ। अनि यो पूजा हामी राङमाङ भेल्लीका समस्त अनुसूचित जाति सङ्घका सदस्यहरू लगायत यस पोखरेबुङ क्षेत्रका प्रत्येक सदस्यहरूले हामीलाई, प्रत्येक मानिसले हामीलाई यसरी यहाँ सघाइरहेको हुनुहुन्छ। र हामी ती पोखरेबुङ क्षेत्रका प्रत्येक बासिन्दाहरूलाई हामी यहाँनिर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले हामीलाई यस पूजामा सालैपछि नै एकदमै उहाँहरूले ठुलोभन्दा ठुलो योगदान दिएर सघाउनु भएको छ र हामी उहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छौँ। र आउने सालहरूमा पनि यसरी नै हामी उहाँहरूबाट हामीलाई सहयोगको हामी अपेक्षा राख्दैछौँ। हामीले यस मन्दिर बनाउनको निम्ति यस समरिकपानी टपलाइनका पिबी बराइली उहाँले हामीलाई यस मन्दिर बनाउनको निम्ति जग्गा दिनुभएको छ र हामी यसमा भगवानको आशीर्वादले गर्दाखेरि हामी सक्षम हुन्छौँ र मन्दिर आउने दिनहरूमा हामी यहाँ विश्वकर्मा बाबाको मन्दिर निर्माण गर्नुमा हामी लागि परेका छौँ। र यस मन्दिर निर्माण गर्नुको निम्ति पनि हामीलाई धेरै सहयोगको आशा हामीले गरेका छौँ। हामीलाई उहाँहरूले सहयोग पुर्याउनुहुन्छ भनेर हामी आशा गर्दै।
प्रिय दर्शकवृन्द, यो जुन जग्गा अहिले मैले तपाईँहरूलाई देखाउँदैछु, यो जग्गा विश्वकर्मा मन्दिर निर्माणको निम्ति यहाँ स्थानीय पूर्णबहादुर है बडाइलीले प्रदान गर्नुभएको यो जमिन हो। र यो शिलान्यास चाहिँ कहिले भएको? शिलान्यास भइसकेको छ। र यो जग्गामा चाहिँ अब एउटा विशेष गरेर उहाँहरूको पहलमा, अखिल भारतीय अनुसूचित सङ्गठनको पहलमा चाहिँ यहाँनिर एउटा यो सार्वजनिक विश्वकर्मा मन्दिर उहाँहरूले अठोट गर्नुभएको छ। र यो जुन आज पूजा सम्पन्न भइरहेको परिसरकै छेउको यो जग्गा हो।
ओम अर्कदेवताय नमः, ओम अर्कदेवताभ्यो नमः स्वाहा।
र अहिले चाहिँ यो पोखर्याबुङ बजारको जुन चाहिँ ग्यारेजहरू भएको जग्गा क्षेत्र हो, यो ग्यारेज परिसर हो। र आज दिन पानी परिरहेको अवस्था छ, त्यसले गर्दाखेरि केही भक्तजनहरूमा त्यति उत्साह नदेखिएको जस्तो लाग्दैछ, किनभने पानीले धेरै डिस्टर्ब गरिरहेको अवस्था छ। र यो पोख्रेबुङ बजारको ग्यारेज क्षेत्रमा पनि यहाँनिर देखिँदैछ। एकदमै राम्रो प्रकारले पूजा अर्चना भइराखेको छ। यहाँनिर दुईवटा ग्यारेजमा मैले देख्दैछु। र यो विश्वकर्मा पूजा एकदमै यहाँनिर धुमधामले नै मनाइएको छ। प्रिय मित्रहरू, भगवान विश्वकर्माले आज सबैलाई कल्याण गरून्, रक्षा गरून् र यही कामना लिएर हामी सबै अघि बढौँ। यही शुभेच्छा शुभकामना तपाईँहरू सबै।